नमस्कार, म भरत विश्वकर्मा। नेकपा एस र माओवादी केन्द्रको एकतापछि दुवै पार्टीका विद्रोही पक्षको एउटै पार्टी बनाउने गरी प्रयास भइरहेको छ। प्रचण्ड र माधव नेपाल सहितका दलहरूले छिट्टै एकताको घोषणा गर्दैछन्। नेकपा एकीकृत समाजवादीमा झलनाथ खनाल, घनश्याम भुसाल लगायतका नेताहरूले विद्रोह गरिरहेका छन्। यता माओवादी केन्द्रमा जनार्दन शर्मा, राम कार्की लगायतका नेताहरूले विद्रोह गरिरहेका छन्। यी दुवै दलहरूका दुवै पक्षको विद्रोहको कारण एउटै छ, पहिला आफ्नो पार्टी पुनर्गठन र त्यसपछि मात्रै पार्टी एकता। उनीहरूको यो कुरा न त माओवादीमा प्रचण्डले सुने, न त समाजवादीमा माधव नेपालले नै सुने। अन्तत दुईवटा पार्टी चारवटा समूहमा विभाजित हुन पुगेका छन्। प्रचण्ड र नेपालले एक हुने भएपछि विद्रोही पक्षहरू पनि एकता गर्नका लागि आन्तरिक छलफलमा तीव्रता दिइरहेका छन्। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले वाम आन्दोलन पुनर्गठनका लागि नेत्र विक्रम चन्द विप्लवदेखि नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्मासँग छलफल सुरु गरेका छन्। महासचिव भुसालले केही दिनभित्रै वाम आन्दोलन पुनर्गठनको खाका तयार पार्ने तयारी गरिरहेका छन्। यता नेता जनार्दन शर्माले पनि बृहत वाम लोकतान्त्रिक शक्तिहरूबीचको ध्रुवीकरणको पक्षमा रहेको भन्दै त्यसकै लागि क्रियाशील हुने बताएका छन्। माओवादी केन्द्रसहित 8वटा वाम घटक एकताका लागि सहमति गरेपछि माओवादी नेता जनार्दन शर्माले संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर बिदा मागेका थिए। नेकपा माओवादी केन्द्रका पूर्व उपमहासचिव जनार्दन शर्मा, पूर्व सचिव राम कार्की, पूर्व स्थायी समिति सदस्य अञ्जना विश्वखे लगायतले पार्टी परित्याग गर्दै नयाँ अभियान सुरुवात गरेका छन्। मंगलबार पत्रकार सम्मेलनको आयोजना गर्दै शर्माले प्रगतिशील अभियान नेपाल नामको राजनीतिक अभियान सुरुवात गरेका हुन्। उनका अनुसार यो अभियान कुनै नयाँ पार्टी होइन, तर विखण्डित वाम र प्रगतिशील शक्तिहरूलाई एकीकृत समाजवादी आन्दोलनको दिशामा अघि बढाउने वैचारिक राजनीतिक प्रयास हो। पार्टीको मूल नेतृत्वसँग लामो समयदेखि सङ्घर्ष गर्दै आएका शर्माले माओवादीको नेतृत्वमा भएको 10 वर्षे सङ्घर्षदेखि पछिल्लो जेनजी आन्दोलनले उठाएका माग र भावना विपरीत नेतृत्व अघि बढेकाले एकता प्रक्रियाबाट बाहिरिएको बताएका छन्। यता नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भुसालको पंक्ति पनि एकतामा नजाने भएपछि वाम लोकतान्त्रिक शक्तिहरू समेटेर नयाँ ढङ्गले आन्दोलन पुनर्गठन गर्ने तयारी भएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा र नेत्र विक्रम चन्द लगायत वाम प्रगतिशील शक्तिहरूसँग संवाद भइरहेको घनश्याम भुसालले बताएका छन्। वाम आन्दोलन पुनर्गठन गरौँ भन्ने कुरामा हाम्रो मोटो समझदारी छ, अरू कुरामा चाहिँ छलफल गर्नुपर्नेछ। घनश्याम भुसालले भने, विप्लवजीसँग पनि रूपान्तरण र पुनर्गठनको आन्दोलनमा हामी सँगै छौँ, पहिला पनि सँगै थियौँ। यस्तै महासचिव घनश्याम भुसालले सत्ताको वरिपरि फेरो मारिरहने सत्तादेखि सत्तासम्म गन्तव्य भएका पार्टीहरूलाई नेपाली जनताले नचाहेको बताएका छन्। मेरो नीति, निष्ठा र सङ्कल्प भनेकै वाम आन्दोलनको पुनर्गठन हो, अझ भनौँ लोकतान्त्रिक आन्दोलनकै पुनर्गठन हो। उनले भने, सत्ताको पुच्छर बनिरहने त्यस्तो चरित्र ग्रहण गरेको राजनीतिक सिद्धान्त र विचार बोक्ने वाम आन्दोलन नागरिकहरूले खोजेका छैनन्। त्यसकारण जनताप्रति जवाफदेही, सामाजिक न्याय, लोकतन्त्र र राष्ट्रहितमा सौदाबाजी नगर्ने गरी वाम आन्दोलनको पुनर्गठन आजको आवश्यकता हो। महासचिव भुसालले एकीकृत समाजवादीभित्र एउटा ठूलो तब्का वाम आन्दोलन र पुनर्गठनको पक्षपाती रहेको बताउँदै केही अन्तर्विरोध पनि देखिएको बताएका छन्। खास गरी पार्टी स्थायी समिति सदस्य रामकुमारी झाँक्रे, निवर्तमान सांसद अमरबहादुर थापा, किसान श्रेष्ठ, होम बुढाथोकी लगायतका कतिपय नेताहरू एमालेमा समाहित हुनुपर्ने धारणा राखिरहेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले एकीकृत समाजवादीका असन्तुष्ट नेता तथा कार्यकर्ताहरूलाई समूहगत रूपमा पार्टीमा नभित्राउने बताइसकेका छन्। घनश्याम भुसालले आफ्नो पार्टीभित्र देखा परेका अन्तर्विरोध समाधान गर्दै विप्लव माओवादी केन्द्रबाट एकीकरण प्रक्रियामा छुटेका नेताहरूसँग थप छलफल गर्ने जानकारी समेत दिएका छन्। हवस् त, यो प्रसङ्गसँगै आजका लागि बिदा हुन्छु। अर्को विषयका साथ पुनः उपस्थित हुनेछु। नमस्कार।